Hello guys, welcome to my vlog है। म चाहिँ आज तपाईँहरूलाई आज मेरो नयाँ साइकल देखाउन गइरहेको छु। मैले त्यो पुरानो साइकल चाहिँ पहिल्यै बेचेको, तर मैले भिडियोमा देखाएको छैन होला पुरानो साइकल। मेरो पुरानो साइकल चाहिँ यस्तो थियो पहिला, नयाँ साइकल लिएको छु। टक्क लगाएर नयाँ साइकल देखाउन गइरहेको छु त गाइज। त्यहाँदेखि मस्त घुम्नुपर्छ त्यसपछि, त्यही हो गाइज होइन। ल है त, ठ्याक्कै 80 दिनारको साइकल हो गाइज चाहिँ होइन। पुरानो साइकल बेचियो, नयाँ साइकल ल्याएको छ टक्क लगाएर होइन। हिजोमा बियर खाएर चलाइदिएको सब यहाँ लडेर है गाइज होइन। अब चाहिँ घुम्नु गइन्छ होइन। तर अहिले चाहिँ के छ भने बाहिरको तापक्रम ठ्याक्क 47 डिग्री सेल्सियस छ, त्यही भएर कहीँ जान पाएन। हिजो बेलुका मात्र ल्याएको थियो यो साइकल, तपाईँहरू कहीँ छैन। बब्बाल छ साइकल चाहिँ, pump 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 pump. अस्तिको नयाँ साइकल चाहिँ मैले देखाउन पाइनँ, त्यो पुरानो साइकल देखाउन पाइनँ, म फोटो राखिदिन्छु। अनि यो चाहिँ अहिले नयाँ ठ्याक्क 80 दिनारमा किनेको साइकल गाई चाहिँ होइन। कस्तो ट्याक्क लगाएर कमेन्ट हान होला होइन। अब साइकलमा गइन्छ घुम्न, तर आज चाहिँ गइन्न, किनकि आज अब बाहिरको तापक्रमैमा 47 डिग्री सेल्सियस छ, अनि कसरी जानु, त्यही भएर नयाँ साइकल किनियो, मजा आउँछ चलाउन। कुन कम्पनीको रहेछ भने Lux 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 super light Lux के हो, डिएससी कि डियाक, स्टिल फ्रेम छ गाइज होइन। टुडुन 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 टुडुन, कडा खाने साइकल त होइन। ल, तर अलिक सानो भयो कि, तर पनि केही छैन, फर्स्ट टाइम हो होइन। पुरानो साइकल बेचिहाल्यो, नयाँ साइकल ल्याममा हानिदिएको छ गाइज। टक्क लगाएर घुम्न जान पाइन्छ कि पाइँदैन साइकलमा, त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ। आज चाहिँ गइन्न, आज त त्यही हो, बाहिरको तापक्रम 47 डिग्री सेल्सियस छ। अब 2-3 दिनपछि फेरि 65 ओभर हुन्छ भन्ने सब खबर सुनेको छु गाइज। घुम्न जानु त त्यस्तै हो। अन्त ऊ त्यहाँ भन्छ साइकल त्यो चाहिँ माथि ऊ घरको हो के अरे, माथि फ्ल्याटमा बस्ने मान्छेहरूको गाइज। मेरो चाहिँ यहाँभित्र छ, यता पुरा साइकल हो, फुल साइकल फुल। नयाँ साइकल किनियो, नयाँ साइकल किनियो, नयाँ साइकल किनियो, यति बिडीमा नयाँ साइकल किनियो, यति बिडीमा। यो लगाइ टक्क लगाएर म चाहिँ अब साइकल लिएर बाहिर जान पनि सक्छु होइन, तपाईँहरूको लागि भनेर।
जाऊ जाऊ।
अनि टक्क लगाएर
हिजो होइन।
47 डिग्री सेल्सियस छ भनेर चाहिँ बाहिर होइन, मेरो मोबाइलमा पनि त्यही देखाइरहेछ।
अहिले
अनि गई हेरौँ के हुन्छ, टक्क लगाएर
सबैले काम कहिले उठ्ने हो भनेर उठ्ने पनि छैन अब।
हजुरहरूको लागि भनेर म टक्क लगाएर साइकल लिएर बाहिर जाँदैछु। यसो एक राउन्ड हान्छु, आइहाल्छु। टक्क लगाएर गाइज होइन, के कस्तो हुँदो रहेछ, let's go. ल जे पर्ला पर्ला ठ्याक्कै के अरे 47 डिग्री सेल्सियसमा म साइकल लिएर जाँदैछु गाइज होइन। टुडुडुडु, टुडुडुडु। फर्काउने मिल्दैन यस्तो गर्ने हो, ड्याङ्ग लाग्ने हो होइन। तर गेट खोल्न गाह्रो हुन्छ क्या सम्धि, गेट खोल्न चाहिँ गाह्रो हुन्छ कि।
गेट यस्तो छ अनि बोल्दै थिएँ कि यो कसरी, यो चाहिँ कसरी खोल्ने, यो चाहिँ कसरी खोल्ने, यतापट्टि चाहिँ कसरी खोल्ने?
यो यसरी खोल्ने नि।
ए आउँदो रहेछ त नि, अहिले आउँदाखेरि पो कसरी खोल्ने त? हिजो लडेरमा सब माटै माटो लागेको छ यार। कता जाने होला? यता चाहिँ पुरै लेफ्ट साइडबाट चलाउनु पर्ने रहेछ गाइज होइन, लेफ्टबाट चलाउनु पर्ने रहेछ कि लेफ्ट। तर म धेरै कतै घुम्दिनँ कि, लेफ्ट होइन राइट, सरी राइटबाट चलाउनु पर्ने यता चाहिँ टक्क। हाम्रो नेपालमा चाहिँ पुरा लेफ्टबाट हुन्थ्यो होइन, यहाँ चाहिँ पुरै हिजो लडेर धुलै धुलो लगाएर राति आएको थियो। यसले चाहिँ यो चाहिँ उसको बोर्ड के अरे खजुरको बोर्ड क्या, यो गल्फ कन्ट्रीतिर पुरा खजुरै खजुर पाउँदो रहेछ कि, खजुरै खजुर पाउँदो रहेछ होइन। त्यही हो, यहाँ चाहिँ म एकै ठाउँ मात्र घुमिरहेको छु कि, किनभने अन्त जान अलिक डर लागिरहेको छ क्या मलाई, त्यही भएर कि म एकै ठाउँ मात्र घुमिरहेको छु घुम्न चाहिँ, त्यही हो। एकै ठाउँ राइटबाट हिँड्नुपर्छ यहाँ चाहिँ, हाम्रो यता लेफ्टबाट भन्ने हुन्छ होइन, यता चाहिँ हामी चाहिँ राइटबाट हिँड्नुपर्ने हुन्छ। लाएर बिरालो चाहिँ डर लाग्ने कि, टक्क लाएर
जान।
ल गाइस, म चाहिँ एक राउन्ड हानेर आउँछु है, टङ्ग लाएर। बिरालो त्यहाँ छ नि। खासै गरेको छैन, जाउँ पसलसम्म।
हजुर तपाईँ गएर आउनु न।
तपाईँको धुप लिनु भनेन?
हँ?
तपाईँको धुप लिनु भनेन?
सब पुग्छ भाँच्यो मैले।
ए भइगयो त नि। हिजो यहाँ लडेछ अनि तपाईँको काममा गएर आएछ अरे आज।
भाइ हेर्दा हेर्दा
यसो यसरी आज हात गरिरहेछ।
अस्तिको साइकल होइन यो
अर्कै हो कहाँ, मैले अस्तिको पनि चलाएको नि त नि, चलाएँ नि त नि, नयाँ रहेछ साइकल त।
किने ल्याएर यो
मैले किनेर लाग्यो 80 बिडीमा, 80 दिनार।
तपाईँले?
टक्क म अब नयाँ ठाउँमा होइन, मै बोक्छु।
यहाँ आएर बस्छु ल, यसो घुमाउनु अब त्यहाँ बसिरहन्छ नि त। फोहोर पनि देखेँ यार। तल जानु, तल, अब तल तल जानु, तल तल गएर अनि आएर घुमाउनु। तल जानु, तलै जानु, तल तलै।
तलै भयो भने सँगसँगै
अलि जा जा जा।
अब उता गएर आउनु, अब उता गएर आउनु फेरि।
उता गएर म क्यामेरै लिएर जान्छु गर्ने होइन, सकिहाल्छ नि, ठिकै छ। ल ल ल, नयाँ प्लेस नयाँ ठाउँ गाइज यो चाहिँ होइन। टक्क लाएर नयाँ नयाँ सपना, राइट, नयाँ नयाँ सपना। बिरालो चाहिँ आमा यता खत्रै आउँछ क्या बिरालो चाहिँ। अब म नि पुग्यो गाइज होइन, म नि जान्छु भित्र, धेरै गर्मी नबसौँ, त्यही हो। के गर्ने, खोल्नै पर्यो। टक्क लाएर यस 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 थुनियो। तर लास्टै गर्मी चाहिँ गर्मी रहेछ गाइज होइन, भित्र त लानु पर्यो, फेरि तोडिदियो भने तनाव, अर्को तनाव है, अँध्यारो रहेछ त। आमामामा के साह्रो गर्मी हौ, हट्ट है अपार्टमेन्ट हो यिनीहरू सबै, त्यही भएर घुम्न चाहिँ ठाउँ नै छैन। अरू कहाँनिर ऊ छ भनेको, कहाँनिर छ भनेको चौर के चौर?
उतातिर होला नि भने कि।
आमामा म पसिना भएको हेर न गाइज, यहाँ
10 मिनट पुगेन।
पुगिसक्यो। पसिना भनेको यस्तै आउँछ ल, हेर यहाँ पसिना। हो भर्खर घुमेर आयो गाइज होइन, पसिनै पसिना भयो। अब त्यही हो, अपार्टमेन्टहरू धेरै छ क्या, त्यही भएर गाउँ भन्छ सबैले गाउँ भन्छ, गाउँमा त्यही त हो नि, खासै भिडियो खिच्न पाउँदैन भनेको छ, त्यही हो गाइज होइन। अब भिडियो खिच्न पाउँदैन भन्छ, अब आफूले अब लुकी लुकी खिच्नु परेको छ। कताकतै चारैतिर क्यामेरा छ क्या, त्यही भएर भिडियो खिच्न चाहिँ अलिक गाह्रो पर्छ। अब काठमाडौँ सहरतिर जस्तो अब यताउति सहर जस्तो भएको भए चाहिँ अब भिडियो खिच्न राम्रै हुन्थ्यो। अहिले म निस्किनु पनि पाएन खासै, कहीँ जानु पनि पाएन, यताउति नजिक यताउति गएको मात्र हो गाइज। त्यही भएर यसो हेरिदिनु होला। अब राम्रो राम्रो भिडियोहरू आउँछ भनेर त कति भन्नु, मैले कुन हरेक भिडियोमा भनेको छु, तर मैले राम्रो राम्रो भिडियो हाल्नै पाएन, त्यही भएर माइन्ड नगर्नु होला, बिस्तारै आउँछ, धैर्य गर्नु होला होइन। त्यही हो, अब यस्तै यस्तै भिडियोहरू अब के गर्ने, हाल्नै पऱ्यो, हाल्न चाहिँ भिडियो त। त्यही भएर अब यता समुद्रतिर जाउँ भन्दा पनि अलिकति टाइम मिलेन भन्दा पनि निस्किनु पाएन क्या, त्यही त। यता चाहिँ भिडियो खिच्नु चाहिँ अलिकति गाह्रो पर्दछ क्या, त्यही भएर अब यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नु होला, सबैले सपोर्ट गर्नु होला, लाइक कमेन्ट गर्नु होला गाइज। ल नेक्स्ट भिडियोमा भेटौँला है त गाइज, बाई बाई।